भदौ 23 र 24 को विद्रोह कसले गराएको हो, कसले गरेको हो?
यहाँ ऋषि कटेल ल्याउनु भएको छ नि तपाईँले, ल्याउनु न उहाँलाई, उहाँले भनिहाल्नुहुन्छ नि।
ल्याएको छैन। डाक्टर साहबको विश्लेषण पनि सुनौँ न,
ऋषि कटेलले भनेको कुरा अलिक सत्यसँग नजिक छ।
उहाँले के भन्नुभएको छ?
नजिक उहाँले जसले सुरक्षा गर्नुपर्ने त्यो संरचनालाई त्यसैले नै त्यसो गरेको भन्नुभएको छ, जुन चाहिँ रोहितले त्यही बेला भन्नुभएको थियो।
डाक्टर साहब, सुरेन्द्र केसीले जिब्रो चपाएर बोलेको मैले आजसम्म सुनेको छैन। कम्तीमा यहाँसँग यसरी रेडियो टेलिभिजनमा कुराकानी गरेको 30 वर्ष हुन आँट्यो, 25 वर्ष त गन्दा पनि भयो। डाक्टर साहबले जिब्रो चपाउनुहुन्न नि। नेपाली सेनाका कारण भदौ 23 र 24 गते विस्फोट भएको थियो भन्न खोज्नु भएको हो,
त्यो हुँदा त्यसको रक्षा गर्ने जिम्मेवारी सेनाको थियो, ऊ रमिते रहेको पाइयो, त्यो भनेको मैले चाहिँ। अब उनीहरूले त जस्तो रोहितले सेनाभन्दा अरूले यो गर्नै सक्दैन भनेको छ, ऋषि कटेलले त यो जम्मै गरेकै उसले हो भनेर भनेकै छ, भनेकै छ।
सेनाले हो भनेको छन्।
अनि चाहिँ मैले किन भनिरहनु पर्यो, मैले बेकारमा भनेर किन बेकार म चारखाल जाने, मलाई यहीँ ठिक छ नि।
डाक्टर साहब, अहिलेको समयमा बोल्नु भनेको चारखाल जानु हो, टिका टिप्पणी गर्नु भनेको चारखाल जानु हो।
पक्का अहिले त्यो चाहिँ ग्यारेन्टी नै हो। तपाईँ यिनीहरूलाई मन नपरेको बोलिदिनु भयो भने कि तपाईँ गालीको एउटा घानमा पर्नुहुन्छ कि थुनुवाको चक्करमा पुग्नुपर्छ। दुइटै एउटै कुरा हो नि, दुइटैले टेन्सन दिन्छ, चटर दिन्छ होइन। बेमतलब गाली खानुपर्छ होइन। गाली पनि यस्तो नेपालीहरू त्यस्तो पनि बोल्दा रहेछन् भन्ने कुरा मलाई यही गालीपछि थाहा भयो।
होइन, डाक्टर सुरेन्द्र केसीलाई तह लगाउने व्यक्ति पनि जन्मिएछन् यो मुलुकमा, होइन?
होइन, यो त लाउने नलाउने कुरा होइन, उनीहरू हाम्रै दाजुभाइ त हुन् होइन, उनीहरू त्यस्ता हुनु त।
डाक्टर साहबले अहिलेसम्म जस्तो कुनै पनि शासकको चाकरी गर्नु भएन, जोसुकै आए पनि डाक्टर साहबले आलोचनै गर्नुभयो, गर्ने नै त्यही हो फेरि। तर अबुझहरूले डाक्टर सुरेन्द्र केसी जसलाई पनि गाली गर्छ भन्न थाले। तर एउटा असल नागरिकले, एउटा बौद्धिक नागरिकले त राज्य सत्ताका प्रति जहिले असन्तुष्टि व्यक्त गर्ने हो नि त। डाक्टर साहबले असन्तुष्टि व्यक्त गरिदिने हो भने सर्वसाधारणले पनि राज्यसँग माग्ने हो नि त, अधिकार माग्ने हो। कर घटाइराखेका छ भने अझै किन घटेन भनेर जिकिर गर्ने हो, होइन? तर यो बेला आएर डाक्टर साहबले योभन्दा बढी म बोल्न सक्दिनँ, बोल्नु हुँदैन भन्दै हुनुहुन्छ भनेको चाहिँ मुलुक गम्भीर मोडमा फसेको छ भन्ने हो कि?
यो जस्तो असहिष्णुता हाबी छ, भिन्न विचारको प्रतिष्ठा छैन, अवसरवादीहरूको बिगबिगी छ। फेरि तपाईँ देख्नुभयो ओलीले गरेका अधिकांश नियुक्तिहरूको पुनर्नियुक्ति तपाईँ देख्दै हुनुहुन्छ नि त। ती मान्छे त्यो विस्फोटसँग आबद्ध हुन् त तिनीहरू, ती कस्ता मान्छे हुन् त तिनीहरू? जस्तो विश्वविद्यालय ओलीले केयुमा नियुक्ति गरेको भिसीलाई ल्याए यिनीहरूले, युनिभर्सिटी आयोगको अध्यक्ष ओलीले नै रेक्टर नियुक्ति गरेका व्यक्ति आए। अब नेवानीको त राजाकै पालामा 38 वर्ष पुरानो भने त राजाकै पालामा होला। जेनजी भन्छन्, तपाईँभन्दा कम उमेरका युवाहरूको रगतबाट आएको परिवर्तन, लौरो टेक्न नसक्ने खोके बुढाहरू, चाहे त्यो बालानन्द शर्मा भने पनि, सुशीला बजै भने पनि, कोही भने पनि केही मिलि नै रहेको छैन। यो भन्यो सबै रिसाइहाल्छन्, नबोलेर जित्नु परेन। अब जनतामा जाने कुरा छ, जनताले लोप खुवाइदिइहाले। रोहितले त्यो भने तैँले भनेको गलत हो भन्ने जनादेश आयो, किनभने कहिल्यै नहार्ने रोहित त्यहाँबाट पत्ता साफ भयो, अरू अरूको पनि त्यही अवस्था भयो।
अरे
भनेपछि जनता पनि त्यही पक्षमा छ, सेना पनि त्यसैलाई मन पराउँछ, अरू संयन्त्रहरू बौद्धिकहरू पनि त्यस्तै छन् भने म एउटाले मात्रै किन बोल्नु पर्यो भनाइ, एक्लो बृहस्पति झुटा।
डाक्टर साहब, अब यहाँले नेपाली सेनालाई भदौ 23-24 को विस्फोट सँग जोडी दिन्छन् मानिसहरू भन्नुभयो र अरूले जोडेको कुरालाई डाक्टर साहबले होमा हो पनि भनिदिनु भयो। नेपाली सेनाले त्यति ठुलो विस्फोटको साक्षी बन्नुपर्ने अथवा त्यो विस्फोटलाई अनुमोदन गरिदिनु पर्ने अथवा साथ दिनुपर्ने कारण के थियो होला डाक्टर साहब, के हुन सक्छ
अब कारण त अब हामीले परिणाम पहिल्यायो भने पनि अलिकति त्यसको चाहिँ रुट आउँछ होइन। तत्काल बनेको सरकारलाई नेपालको इतिहासमै पहिलो पटक दलाई लामाले बधाई पठायो
भनेको सुशीला कार्की सरकारलाई?
होइन। त्यो नै त्यो मिल्दैन नि। त्यो नेपालमा दलाई लामा सम्बन्धी हरकत खुल्लम खुल्ला गर्न हाम्रो नीतिले दिँदैन क्या, किनभने हामी एक चीन नीतिका पक्षधर हौँ।
हाम्रो सबै अब चिनले हामीलाई सहयोग गरेको, छिमेकी भएको इत्यादि छँदैछ। तर हाम्रो राष्ट्रिय नीति के भने एक चिन नीति हो। यो चिनलाई लिएर त्यो आयो। त्यसपछि अब यहाँ आउँदाखेरि अहिलेको चरणमा आउँदाखेरि चाहिँ फेरि यो टिबेट सम्बन्धी एउटा कन्फरेन्स हुने भएको थियो केयुको अन्तर्गत। अहिले उताबाट धम्की आयो भन्ने मैले सुने, त्यो चाहिँ ड्रप भएको छ होइन। त्यसपछि पनि हाम्रो चाहिँ अलिकति उनीहरूको जुन सामरिक संवेदनशीलता हो त्यो संवेदनशीलतालाई चाहिँ उपेक्षा गर्ने जस्तो अहिलेको सरकारी रवैया देखिँदै गयो। त्यसबाट मलाई के अनुमान लाग्छ भने सायद यस कारणले उनीहरू नेपाली सेनामाथि अब प्रभाव पार्न सफल भए कि।
उनीहरू भनेको चाहिँ पश्चिमा शक्ति
उनीहरू किनभने जस्तो अब नत्र भने राजा वीरेन्द्रको वंश विनाश गर्नुपर्ने एउटा पनि कारण देखिँदैन क्या, किनभने उनी चाहिँ संवैधानिक भइसकेका थिए, शक्ति राजपाट सबै छोडिसकेका थिए, त्यो वंशलाई विनाश गर्नुपर्ने त कुनै पनि कारण थिएन नि। निरङ्कुश राजा जीवित रहने, संवैधानिक राजा चाहिँ वंशसहित विनाश हुनुपर्ने कुराको तर्क चाहियो नि त केही न केही होइन। निरङ्कुश राजालाई 21औँ शताब्दीमा मान्न गाह्रो हुन्छ। अब ज्ञानेन्द्रको अवसान त्यही कुरा हो, तर ज्ञानेन्द्र त अपवाद मात्रै हुन्। वास्तवमा राजतन्त्रको उन्मूलन चाहिँ यी घटनासँग अन्तर्सम्बन्धित देखिन्छ क्या, नत्र केही पनि तर्क आउँदैन क्या। अनि उनीहरूले लगेर देवयानी के के भनेर चाहिँ त्यतातिर टाउकामा हालिदिए।
भनेको दरबार हत्याकाण्डदेखि सुशीला कार्की बालेन शाह सरकार बनुन्जेलसम्मको एउटै तन्तुले काम गरिराखेको छ।
एकदम त्यो एउटै हो। अब बिस्तारै यही दिशामा यो अगाडि जान्छ र हामी अर्को सङ्क्रमणमा आबद्ध हुन्छौँ। मैले चाहिँ
अर्को सङ्क्रमण कस्तो हुन्छ डाक्टर साहब त्यो चाहिँ?
अर्को फेरि त्यही जस्तो अस्ति सिराहा सुनसरीमा देखियो नि, त्यो एउटा ट्रायल हो। जसरी चाहिँ यहाँ भाटभटेनी जलेको छ, त्यो एबी मल जो गोल बजारको जल्यो त्यो एउटै हो, त्यो त्यसको निरन्तरता हो त्यो। अनि यहाँ यिनीहरूले के भन्यो भने यहाँका चाहिँ डेढ अकलेहरूले अब ती मेरियट केही भएन, हिल्टन किन जल्यो, त्यहीँबाट तपाईँहरू विचार गर्नुहोस् न भनेर प्रतिप्रश्न गरे। अब अहिले नि त एबी मल र भाटभटेनीको तुलना हुन्छ कि हुँदैन त? मेरो विचारमा त्यो निरन्तरतामा छ। अब न आफ्नो घर जलेको जसको घर जल्यो तिनीहरूले बिर्सिन सक्छन्, न एबी मलले त्यो बिर्सिन सक्छ, न भाटभटेनीको कुरा त्यतिकै सेलाएर जान्छ। यो त एउटा हठात र अनियोजित भएको घटना जस्तो मलाई लाग्दैन र यसको प्रभाव पर्दैन होला भन्ने नै मलाई लाग्दैन।